हामी भगवान कर्ममा चाहिँ नि हामी विश्वास गर्छौँ, त्यो कारण हो। ओहो, पोलेको उखु दामी मिठो छ है।
कस्तो छ त टेस्ट?
बाबा।
ए बाबा।
हेलो हेलो, सम्पूर्ण नमस्कार। तपाईँहरू सबैलाई मेरो युट्युब च्यानलमा welcome गर्न चाहन्छु। आज शिवरात्रि, महाशिवरात्रि चाड रहेको छ। यसैको सिलसिलामा हाम्रो ब्यास नगरपालिका वडा नम्बर 13 बेलबास यस ठाउँमा पनि शिवरात्रिको यस ठाउँमा आएर भक्तजनहरू, महिलाहरू विशेष गरेर यहाँ आएर व्रत बस्ने चलन पनि रहेको छ। यसैको सिलसिलामा यहाँ अहिले चाहिँ भक्तजनहरू आइसक्नु भएको छ र यहाँ नाचगान पनि भइरहेको छ र यहाँ दिदीहरू दाइहरूले चाहिँ आजको दिनको लागि आगो सल्काउने काम पनि सुरु गरिसक्नु भएको छ। म तपाईँलाई यहाँ घुमाएर देखाउनेछु। ल, अहिले उखु पड्काउनको लागि यहाँ आगो सल्काउँदै हुनुहुन्छ।
बलेको माथि राख्नु यसरी, बलेको माथि हो।
ल, आगो सल्किसकेको छ। यहाँ हामी देख्न सक्छौँ यो बेलबासमा यो सिसोघारीमा अवस्थित यो शिव मन्दिर रहेको छ। हामी यतापट्टि देख्न सक्छौँ भक्तजनहरू यसरी बत्ती बालेर आफ्नो आफ्नो बत्तीलाई चाहिँ नि निभ्न नदिने तरिकाले बस्नुभएको छ। यतापट्टि हाम्रो दाई सीताराम बगाले दाई हुनुहुन्छ। यतापट्टि चाहिँ हाम्रो मिलन टोल विकास संस्थाका अध्यक्ष सुमित्रा बगाले अन्टी हुनुहुन्छ। के छ अन्टी आजको विशेष यो ठाउँमा?
ल, एकदम एकदम रमाइलो छ, ठिकै छ। हाम्रो अब शुक्लेश्वर मन्दिरमा आज शिवजीको भजन कीर्तन जागराम
व्रत बस्ने भक्तजनहरू आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ।
के छ आज चाहिँ के छ यहाँ खिरसिर त्यस्तोको व्यवस्था भक्तहरूको लागि चियाहरू के छ?
भक्तहरूलाई चाहिँ प्रसादीहरू बनाउने छ, फलारहरू बनाउनु छ, प्रसादीहरू बनाउने अब विचार छ, साबुदाना बनाएर खुवाउने विचार छ, चियाहरू पाक्छ,
ए चियाहरू हुन्छ। के छ आज रातैभरि जागरण, रातैभरि जागरण हुन्छ त आज?
चिया हुन्छ, चिया हुन्छ, साबुदानाहरू सबै हुन्छ। रातैभरि, आज रातैभरि बस्ने हो।
विगतको वर्षमा के थियो यो यहाँ यसरी नै पूजा हुने जागरण बस्ने चलन थियो?
हाम्रो हर वर्ष हाम्रो यो मन्दिर स्थापना भएदेखिको अहिलेसम्म टुटेको छैन कहिले पनि। हर वर्ष हाम्रो शिवजी मन्दिरमा यस्तै रमाइलो हुन्छ।
यो मन्दिर तपाईँलाई थाहा छ कि थाहा छैन कति सालमा स्थापना भयो यहाँ यो?
हाम्रो यो भएको चाहिँ 70 साल, लगभग 69 सालमा स्थापना भएको हो। भएपछि 70मा सम्पन्न भएर चाहिँ हामीले त्यसबाट जागरण गर्दै आइरहेको छौँ।
ए यसमा चाहिँ नि वर्षको यो शिवरात्रि
महाशिवरात्रि, आज त महाशिवरात्रि, सबैभन्दा चाहिँ शिवरात्रिको दिनमा चाहिँ विशेष हुन्छ।
महाशिवरात्रिको दिनमा चाहिँ नि यहाँ विशेष विशेष हुन्छ। अरू बेला पनि पूजापाठ त भइरहेको छ।
अरू बेला नै हुन्छ, श्रावणमा हुन्छ, त्यसपछि अब अरू अरू बार नै हुन्छ, सोमबार हुन्छ, बेला बेला भइरहन्छ।
ए ल
सबैभन्दा चाहिँ विशेष चाहिँ अब शिवरात्रि बढी हुन्छ।
ए ल, यतापट्टि पनि हाम्रो दाइ आइसक्नु भएको छ होइन? तपाईँको नाम के अरे? म त अलि याद भएन।
मेरो टिकाराम बगाले।
ल, हाम्रो टिकाराम बगाले सर पनि आइसक्नु भएको छ। के लिएर आउनुभयो?
डेरीको कर्मचारी
घिउ।
घिउ र दुध।
ए आजको लागि, आज भक्तजनहरूको लागि विशेष। ल ल, आजको रातको लागि चाहिँ यसरी आगो बालिएको छ।
शिवधुनी जगाउँदैछौँ।
शिव ध्वनि भन्छ यसलाई।
शिवधुनी
ल, यहाँ भनेपछि उखु पड्काउने काम पनि हुन्छ अहिले बच्चाहरूको।
हुन्छ। अहिले बच्चाहरू उखु लिएर रेडी हुँदैछन्, कोही उता पड्काउन लाग्दैछन्।
ल, हामीसँग चाहिँ नि यस के अरे बेलबास ब्यासतेरा बेलबासका समाजसेवी कृष्ण भक्त तिवारीजी हुनुहुन्छ। यतापट्टि चाहिँ हाम्रो मामा राजेन्द्र सेडाईजी पनि हुनुहुन्छ। के छ यो महाशिवरात्रि विगतको वर्षबाट पनि हुन्थ्यो अङ्कल? के अरे पहिला पहिला पनि भइरहेको थियो यसरी नै महाशिवरात्रि मेला?
धेरै वर्ष भयो हामी यसरी नै भजन कीर्तन सहित यो बत्ती बाल्ने कार्यक्रम शिवरात्रि महाशिवरात्रिमा हाम्रो प्रत्येक वर्ष चल्छ।
हजुर हजुर हजुर।
हामी धेरै वर्ष भइसक्यो चलिराखेको छ।
ए हुन्छ ल।
हेलो, यो के हो? ओहो, चोरेर त ल्याएको होइन? अर्काको बारी हो कि आफ्नो बारी हो? आफ्नै बारीको हो? ल ल, अब यहाँ पड्काउने हो। ल ल, यहाँ आगो जलिसकेको छ, बलिसकेको छ। अब यहाँ चाहिँ नि रेडी हुन्छ है बच्चालाई आगो उखु पड्काउन लागि। ल, यतिखेर यो कतिवटा बत्ती छ होला यसमा?
108वटा।
ए, 108वटा बत्ती यसरी चाहिँ नि यो बत्तीको बाल्नको लागि यसरी रेडी पारिसक्नु भएको रहेछ पालाहरू। अब दाइहरूले राख्नु भएको हो, तपाईँहरूले राख्नु भएको?
हजुर।
ए, अब यो बाल्ने एकछिनमा।
अब बाल्नु।
ल, यहाँ चाहिँ दाइहरूले 108 वटा यो पालामा चाहिँ नि बत्ती राख्नु भएको रहेछ।
होइन
ल यसको तयारी हुँदैछ है। ल अब एकैछिनमा चाहिँ नि उहाँले यो बत्ती बाल्नुहुनेछ। के छ, तेल हाल्नु भएको हो?
हजुर तेल।
ए ल यसरी तेल राख्ने काम भएको छ।
अन्त धेरै भएको ल्याउनु त
हरेक वर्ष नै यसरी 108वटै बाल्नुहुन्छ क्या हो?
हो।
हरेक वर्ष नै 108वटा बाल्नुहुन्छ?
पोहोर पनि बालेको हो।
ए
थपेन केही।
ल भक्तजनहरूको यो पूजा सामग्री सहित बत्ती बालेर यसरी राख्नु भएको छ। हरेक भक्तजनहरूले चाहिँ आफूलाई चाहिने यो पूजा सामग्री सहित उहाँहरू यसरी बत्ती बालेर यो चाउचाउको प्याकेटभित्र सकभर यो रातभरि चाहिँ बत्ती ननिभ्ने तरिकाले राख्ने होइन म्याडम?
हो, रातभरि राख्ने अनि बिहान उज्यालो भएपछि अनि बल्ल यसलाई चाहिँ हामीले शिव मन्दिरमा लगेर विसर्जन गरिन्छ।
ए अब भनेपछि यसलाई त धेरै केयर गर्न पर्ने भयो नि त।
हजुर, यसलाई चाहिँ हेरिरहन पर्छ।
रातभरिमा त अब यो तेल सकिन सक्छ, आफै निदाउन पनि सक्छ।
यसलाई चाहिँ
यो निभ्यो भने त त्यति राम्रो मानिँदैन।
हामी आज अब भगवान्कै आराधनामा बसेपछि हामीलाई निन्द्रा लाग्दैन, हामी हेरिरहन्छौँ, सकिन्छ।
सक्नुहुन्छ यसरी नै?
जहिले पनि बसेकै छ, ननिदाइकन एकपटक नझुलिकन पनि हामीले रात काटिएकै अवस्था छ।
यसमा के के हाल्नु भएको यो तल?
यसमा तल गोबर राखेको मानव यो अग्लो बढी गहिरो भएको हुनाले, सानो बत्ती भएको हुनाले अनि त्यसमा गोबर राखेर अनि सिधा बनाएर बालेको।
ए भनेपछि यसलाई हेरिराख्न पर्यो, सकभर यो चाहिँ निभ्नु भएन।
हजुर, यसलाई निम्न दिन भएन,
यसलाई निभ्न दिएन र यसलाई रात बिहानसम्म चाहिँ नि यसरी नै बलिराख्यो भने यो चाहिँ राम्रो भयो।
राम्रो हुन्छ।
ए ल है त, ल राम्रो छ।
हस्
ल तपाईँहरूको मनोकामना मनोआकाङ्क्षा चाहिँ पुरा होस् है।
हस् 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 सर, हस् हस्।
ल म यतापट्टि पनि यहाँ जाँदैछु। यहाँ चाहिँ हाम्रो माइजूले पनि यसरी ढकन लगाएर राख्नु भएको छ। ल है, हो हावा लाग्छ, चिसो भेट्न सक्छ, यसलाई जोगाउनु पर्यो।
हावा लाग्छ भनेर क्या, हावाले मर्छ नि त।
हो यहाँ हाम्रो भाउजू हुनुहुन्छ है। यसो कति वर्ष भयो यसरी व्रत बस्नुभएको?
मलाई 4 वर्ष भयो यसरी
4 वर्ष भयो। ल ठिक छ।
यहीँ बसेको 4 साल भयो यही मन्दिरमा।
ए बिनवासमा। ल यतापट्टि हाम्रो विद्यार्थी पनि आउनुभएको छ। यता के अरे नाम पनि सुदीपा, सुदीपाको मम्मी। ल यतापट्टि चाहिँ नि हाम्रो नानीहरू, यता कुन नानी हो कि खास? ए माथिको नानी रहेछ कि। कति वर्ष भयो यसरी व्रत बस्या? भयो 1 वर्ष हो कि के हो? बोला सुरुवात हो र?
होइन,
2-3 वर्ष भयो। के छ भनेपछि केही पनि खाएको छैन भनेपछि रातभरि पनि भोक लाग्दैन
अह। खै हेरौँ अब के हुन्छ।
हो? कति पटक हो त नि यो?
फोर्थ।
4 वर्ष भयो। ए भनेपछि पूजा यसरी चाहिँ व्रत बस्दा आनन्द फिल हुन्छ। के छ चाहिँ नि मनमा चाहिँ नि यो पुरा होस् भन्ने के छ मनोकामना?
12को इक्जाम राम्रो होस्, त्यही हो।
हो कहिलेबाट एक्जाम?
वैशाखको 11, 10, 11।
ल एक्जाम राम्रो हुने है त। ल ल यसरी चाहिँ बत्ती बाल्नु भएको छ है उहाँहरूले। ल यतापट्टि हाम्रो चाहिँ नि विपना थापा मगर पनि यसरी आइसक्नु भएको रहेछ। मेरो विद्यार्थी हो अहिले ऊ चाहिँ नि, अहिले चाहिँ यसरी व्रत बस्नुभएको छ है। ल त्यतिखेर चाहिँ नि यो शिव मन्दिर, यो शिव मन्दिर नै हो यो। ल शिव मन्दिरमा यो महाशिवरात्रिको दिनमा चाहिँ यसरी यसलाई हरेक वर्ष यसरी यहाँ पूजा आराधना गरिने काम गरिन्छ। हरेक दिन पूजापाठ हुन्छ, तर आज विशेष गरी शिवरात्रिको दिनमा चाहिँ नि सबै भक्तजनहरू आएर यसरी बत्ती बाल्ने काम गरिन्छ। हामी देख्न सक्छौँ एकदमै उज्यालो भएको छ अहिले यो मन्दिर। यो यसमा लगभग 108, एकुरेट 108 पालामा यसरी बत्ती बलेको अवस्था हो अहिले। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। धेरै नै राम्रो आकर्षक देखिएको छ यो। र हामी भगवान कर्ममा चाहिँ नि हामी विश्वास गर्छौँ। त्यो कारण गर्दा हरेक वर्ष यस ठाउँमा पनि पूजापाठ भक्तजनहरू आएर यो व्रत बस्ने काम गरिन्छ। ए दोस्त आइसकेको छ है। के छ व्रत बस्ने होइन?
ए ल हो, अब एकछिनमा स्टार्ट गर्नु।
पुरा टन्नै खाना खाएर व्रत बस्न आयो क्या?
खाना खाएको त छैन। अब को को छन् यता?
सबैजना छन्। ल सम्पूर्ण दर्शक श्रोताहरू, तपाईँहरू यसरी नै पूजापाठ गर्दै हुनुहुन्छ भने, तपाईँहरू कोही बिरामी हुनुहुन्छ भने यो त्यस्तो अवस्थामा तपाईँहरू व्रत नबस्नु होला, अलिकति आफ्नो ज्यानलाई पनि असर पर्न सक्छ र आफ्नो स्वास्थ्य राम्रो छ भने तपाईँहरू व्रत बस्न सक्नुहुनेछ। किन भन्दा हामीलाई यो यसले व्रत बस्न साथसाथ हामीलाई स्वास्थ्यमा पनि असर गर्ने कारणले गर्दा आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाले आफ्नो स्वास्थ्यलाई पनि ख्याल गरेर तपाईँहरू व्रत बस्नुहोला। आज महाशिवरात्रिको दिन, यसैको सिलसिलामा चाहिँ नि विभिन्न विकृतिहरू पनि हुन सक्छन्। गाँजा खाने, शिवको नाममा गाँजा खाँदा मान्छेहरू अलिकति यस ठाउँमा विकृति फैलिनु पर्ने सक्छ। यसलाई अलिकति हामीले हिसाब गर्नुपर्ने हुन्छ। के छ, खाना खाएर आउनुभयो कि व्रत बस्ने तरिकाले हो?
खाना खाएर आएको अन्त, खाना खाएर आएको।
ल ठिक छ,
अब खाएछ हामी।
खाएर आएको। ल मैले चाहिँ अब यसरी बच्चाले उँभो पड्काएको प्रसादको रूपमा खाँदैछु है। तर अलिकति यो बालुवा चाहिँ लागेको छ कि फेरि खाने त हो, अलि चाहिँ नि बालुवा लागेको छ कि।
तिम्रो अहिले देखेन।
ले खोज्नु त यसरी यो चाहिँ नि गुलियो छ होला जस्तै काको।
अब ठिक हुन्छ कि भिडियो गर्नु।
अहिले पनि यहाँ भक्तजनहरूको लागि चियानी होइन दाइ, चियानी होइन अरे यो?
हजुर, होइन, यो साबुदाना।
ए साबुदाना, यसरी चाहिँ नि प्रसादको रूपमा साबुदाना यहाँ बनाउनको लागि रेडी गर्दै हुनुहुन्छ दाइहरूले।
चिया त अब यता बसाल्ने होला अहिले। ऊ त ताउला पनि लिएर आउनु पर्छ।
साबुदाना भनेको बच्चाले खाने यति यत्रो साबुदाना, बच्चाले खाने साबुदाना
त्यो सेतो दाना हुन्छ नि, सानो हुन्छ, त्यसलाई पकाउने हो त्यो।
यति यत्रो सानो सानो। ए ल, आज विशेष गरेर यहाँ आउनुहुने यो भक्तजनहरूको लागि यो ब्यासतेरा बेलबासमा रहेको यस शिव मन्दिरमा चाहिँ नि साबुदानाको यो प्रसादको रूपमा चाहिँ यसरी यहाँ पकाउने काम भइरहेको छ।
ए होइन, हामी मिलाउँला कि।
यो दुधको चाहिँ नि व्यवस्था सौजन्य चाहिँ नि कसले गर्नुभएको छ के हो? यो दुध बेलबास दुध डेरी सहकारीले हो क्या हो?
यो सहकारीले पनि देखा 10 लिटर, अरू चाहिँ हामीहरूले।
10 लिटर चाहिँ सहकारीले व्यवस्था गर्नु। ए यहीँको कोषबाट हाम्रो अङ्कल आइसक्नु भएको छ है।
हजुर।
ल के छ, रातैभरि जागेर पनि बस्नुहुन्छ अङ्कल?
आज 12 बजीसम्म बाबु, 12 बजीसम्म, 12 बजीसम्म।
12 बजीसम्म चाहिँ बस्नुहुन्छ। ल Good good. ल है, यहाँ हामी देख्न सक्छौँ सानो सानो भक्तजनहरू। त्यो उफ्रिने होइन, उफ्रिने होइन क्या, उफ्रिएर बजाउने हो। ल यहाँ बजाउँ, यहाँ ढोक्ने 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 ढोक्ने। अब ल यहाँ चाहिँ नि आगोमा उखु पोल्दै हुनुहुन्छ दाइले। अब उहाँले चाहिँ यो पड्काउनु हुनेछ एकछिनमा। यो पोलेको उखु चाहिँ नि धेरै मिठो हुन्छ, औषधिको रूपमा पनि लिन सकिन्छ यसलाई हामी। ल हाम्रो सानो डनले चाहिँ यसरी उखु चपाउँदैछ प्रसादको रूपमा। हेलो, के खाएको समर? उखु खाएको क्या हो?
म खान्छु भन्ने भयो।
मिठो छ? के छ उखु? पोलेको उखु हो कि नपोलेको?
एकदम स्वादिलो मिन्छ, एकदम स्वादिलो।
पड्काउनु पऱ्यो नि त यार, लिएर आऊ त ल।
त्यो अङ्कलहरूले पड्काउँदै हुनुहुन्छ।
हो
आज सुरेश कहाँ हो?
ल, छोरी नयसा थापाले उखु पोल्दैछ पड्काउनको लागि। अलि छोटो भयो कि नयसा, अलि लामो चाहिन्छ। अब यहाँ दाईको उखु कतिको पड्किन्छ, प्रसाद कतिको गुलियो हुन्छ त्यो हेर्न बाँकी छ। ल ल, यो चाहिँ दह्रो घोचा जत्रै छ है, यो उखै घोचा जत्रो छ। ल यता, ल कता हो? हो त्यही हो। ए हो,
तातेकै छैन,
उखु पड्काउँदा फेरि अनुहारमा गएर सोट्यो नि।
तातेकै छैन।
हो त्यही माथि पड्काउ, त्यही माथि पड्काइनुहुन्छ क्या? ओ दामी। हेलो, कस्तो छ उखु? पोलेको उखु के छ, मिठो छ, गुलियो छ? ल यो त आजको विशेष महाशिवरात्रिको दिनमा पोलेको उखु चाहिँ नि प्रसाद हो के। हाम्रो सानो डनले पनि उखु खाँदैछ है, उखु खाँदैछ। ल म पनि खाँदैछु यो पोलेको उखु।
सरको भ्लग स्टार्टै हो। ए।
पोलेको उखु दामी मिठो छ है।
कस्तो छ त टेस्ट?
बाबा।
ए बाबा।
आज विशेष गरेर महाशिवरात्रिको दिन उखु पोलेर खाने पड्काउने भन्ने हुन्छ। ल यसरी आजको दिनमा चाहिँ नि उखु पनि सौजन्य भएको छ है। हाम्रो कृष्ण भक्त तिवारी अङ्कलले चाहिँ नि उखु पनि व्यवस्था गर्नुभएको छ। उखु पड्काउन ल पार्टी यार। ल यहाँ उखु पोल्ने काम चाहिँ नि भइरहेको छ है। यो उखु पड्काउने बेलामा चाहिँ अलिकति जोगिनु पर्ने हुन्छ। उखु पड्काउँदा मान्छेको अनुहारमा पड्किन सक्छ। ल यसरी चाहिँ नि मोडामा उखु पोल्ने काम भइरहेको छ।